सामान ल्याउने स्कुटीहरू, त्यो सामान ल्याइदिनेहरू कति लडै लडे नि, खुट्टा पिल्साएर घुँडा पिल्साएर
है निर्माण हुँदैछ, कतिको खुसी हुनुहुन्छ? सर, अब यहाँनिर आजै सकिएला अथवा रहन्छ, के छ यो?
कहाँ सकिन्छ त्यहाँ ढलाई हेर्नु नि, कति कति बाक्लो छ नि, कहाँ सक्नु यो? सक्दैन नि।
सक्दैन।
हिजोको शनिबारको हुद्दाले पनि सक्दैन, त्यस्तो खतरा छ नि।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
गरिराख्नु भएको छ। यहाँभन्दा राम्रो कति गर्नुहुन्छ? यस्तो गर्नेलाई पनि गरेन भन्यो भने त कुट्छन् पो अहिले मान्छेहरू आएर।
आज अत्यन्तै खुसीको खबर छ दर्शकवृन्द, हामी यति बेला छौँ श्रम संस्कृति पार्कको यो वेलकम ट्रस, जहाँ जाने बाटो पर्यटकहरू आउनुहुन्छ, आइसकेपछि वेलकम ट्रसमा चाहिँ खाजा खान जानुहुन्छ। त्यो ठाउँ एकदमै धेरै हुन्छ नि जीर्ण अवस्थामा थियो अथवा त्यहाँदेखि हिँड्न सक्ने स्थिति थिएन, जान सक्ने स्थिति थिएन। दर्शकवृन्द, आज तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आम श्रमदाताहरूको चाहिँ नि सहभागितामा यति बेला यो वेलकम ट्रस जाने बाटो ढलाई धमाधम भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्णमा। यति बेला म यो दोस्रो बिहानीको भिडियो लिएर उपस्थित भएको छु। सम्पूर्ण दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कको अत्यन्तै पछिल्लो समय निकै ठुलो चर्चा छ। धरान उपमहानगरपालिकाको आय स्रोतको रूपमा पनि यो श्रम संस्कृति पार्कबाट चाहिँ अत्यन्तै ठुलो रकमहरू त्यो दिनमा उठिराखेको त्यो तपाईँहरूलाई सर्वविदितै छ। हो, मेयर हर्क साम्पाङ आइसकेपछि यो श्रम संस्कृति पार्कलाई निर्माण गर्नुभयो। यहाँ रहेका जति पनि छन् थिए जुन चाहिँ छाप्रा छाप्रीहरू सानोतिनो पसल चलाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो, उहाँहरूको चाहिँ नि छाप्रालाई चाहिँ व्यवस्थित ढङ्गले तल वेलकम ट्रस नाम दिएर चाहिँ राख्नु भएको छ। हो, त्यही ठाउँ जानको लागि चाहिँ नि यति बेला यो बाटो निर्माण भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। बिहानैदेखि चाहिँ आज यो बाटो निर्माण भएको, बाटो निर्माण हुँदैछ, कतिको खुसी हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ?
खुसी भएर म दौडिँदैछु यो बाटोमा।
हाम्रो वेलकम ट्रस्टको साउनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खासै मिडियामा बोल्न चाहनु भएन। दर्शकवृन्द, यति बेला यहाँ हाम्रो कुन्दन श्रेष्ठ उहाँलाई हामी देख्दैछौँ। यति बेला यहाँनिर माल बनिराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। गिटी बालुवा यहाँ टारिएको अवस्था छ भने यहाँबाट चाहिँ यसरी अहिले लिएर जाने काम भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी लाइन लागेर चाहिँ नि गोपाल भाइ
हजुर दाइ नमस्कार दाइ।
बिहानैदेखि हो?
बिहान मतलब अलिक ढिलो भयो, त्यही 7 बजी 8 बजी त्यसो चालु भएको।
हजुर।
हामी बिहान आउनु चाहिँ बिहानै आएको हो, तर अब यो यसो अलिक मिलाउनु फेरि को अरू श्रमदाताहरू पनि आउनु भएको त्यो 7 बजीदेखि होला हौ दाइ।
कति बजेदेखि सुरु भयो यो ढलाई? हजुर
त्यो टाइम हेरिनँ कि मैले।
हजुर हजुर, अनुमानित।
7 बजी, 7 8 बजी लिउँ न, 8 बजी।
हजुर हजुर हजुर, आज सकिएला यो?
अहिले कति बज्यो थाहै छैन मलाई। होइन, यो हामीले चाहिँ हाफ हाफ गर्ने भन्ने कुरा गर्नुहुँदैछ होइन, आधी यहाँसम्म गर्ने अरे अनि आधी चाहिँ उता गर्ने भन्ने कुरा गर्नुहुँदैछ।
हजुर।
अब त्यो अब यसको जानकारी चाहिँ अब मेस्टरसँग लिँदा हुन्छ, हाम्रो टिम लिडरसँग।
के छ आज कतिजना जम्मा जम्मी यहाँ हामी उपस्थित छौँ अहिले?
त्यो थाहा भएन दाइ, हामीलाई थाहै भएन। अब मान्छे गनेको पनि छैन। अब बिहान हामी यति अहिले कतिजना छौँ भन्नु अब त्यो ठ्याक्कै भन्नु चाहिँ सकिनँ दाइ मैले।
होइन, टेन्टेटिभ त भन्न सकिन्छ नि त।
खोइ होला हौ, हेरेन दाइ मैले यसको बारेमा चाहिँ अलिक।
200 जना।
200 जना हो?
हो होइन, 200 जना जति हुनु।
हो, ल 200जना छौँ होला हामी। अब अरू आउनु पनि हुँदैछ अन the way.
तपाईँ त म्याक्सको टिम।
हजुर हजुर फेरि
अनि उत्साह कस्तो छ?
हजुर ए दामी रमाइलो भइरहेछ हौ दाइ।
उत्साह यहाँको स्थानीयहरूले पनि सहयोग गर्नुभएको छ?
हजुर
यहाँका पसलका साउनीहरू, साउजी साउनीहरूले नि सहयोग गर्नुभएको छ अहिले आज?
आज चाहिँ अब के अरे हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ, धेरै हुनुहुन्न।
एक दुईजना हुनुहुन्छ।
हजुर अरू बेला आउनु भएको थियो होइन, 1 नम्बर 2 नम्बर अनि 11 नम्बरबाट आइराख्नु भएको थियो।
ए अरू बेला पनि आइराख्नु भएको थियो।
यसो बाइकसँग यसो लिनु नि त।
Thank you so much गोपाल भाइ।
ल हुन्छ, हस्, हुन्छ हुन्छ।
हाम्रो म्याक्स टिमको
म धेरै बोल्दिनँ कि।
टिम हुनुहुन्छ यति बेला उहाँ। र दर्शकबिन यहाँ भर्खरै लगभग 7-8 बजेदेखि लगभग चाहिँ नै यहाँ चाहिँ ढलाई हुन थालेको हो भन्ने खालको कुरा भर्खरै आएको छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
धमाधम काम भइरहेछ आज। हुँदैछ।
यो कति बजेदेखि बिहान सुरु भयो?
यहाँ काम त 7 बजे पछाडि हो,
हजुर, आज
हामी चाहिँ अलिक छिटो आइयो। आउँदाखेरि त कहाँ यसो हेरेको छामसुममा झऱ्यो बाटो भुलेर यहाँ चाहिँ त्यो अँध्यारै हुँदो रहेछ।
तपाईँ यतापट्टि चाहिँ राख्न हामीले चाह्यौँ होइन। भनेपछि यो सबै श्रमदानबाटै हो यो,
सम्झना फेरि सबैभन्दा यो काम गर्ने चाहिँ सम्झना नै, फेरि रड किन्ने गिट्टी बालुवा चाहिँ फेरि बजेट हो।
मतलब श्रम चाहिँ बाँकी अरू चाहिँ बजेटबाट त नगरको आर्थिक सहयोगले भएको।
यी हातहरू सबै श्रम हुन् है, सबै यो जति पनि चलेको हातहरू सबै श्रम हुन्।
हजुर हजुर, के छ सर अब यहाँनिर आजै सकिएला अथवा ए रहन्छ, के छ यो?
कहाँ सकिन्छ त्यहाँ ढलाई हेर्नु नि कति कति बाक्लो छ, कहाँ सक्नु यो, सक्दैन नि।
सक्दैन
हिजोको शनिबारको हुद्दाले पनि सक्दैन, त्यस्तो खतरा छ नि।
यो।
अनि हेर्नु यत्रो चाहिँ नि 6 इन्चको ढलाइ छ होइन, अनि 6 इन्चको ढलाइमा पनि कुनै गहिरो अप्पर निच्चा हुँदा सकिँदैन, 4-5 दिन लाग्छ।
हजुर, 6 इन्च भनेपछि निकै मोटाइ छ, धेरै मेन पावर लाग्छ।
मोटाइ
मतलब
मेन पावर लाग्छ।
कति दिनमा सकिएला यही हिसाबले हेर्ने भने अनुमानले?
मैले चाहिँ अनुमानै 5 दिन जस्तो राखेँ,
5-6 दिन
5 दिन जस्तो
भनेपछि आज एक दिन भइहाल्यो, अझै पनि 4 दिन लाग्ने सम्भावना छ यसमा।
लाग्ने। एक दिन रड बुन्नै छ बाँकी माथिल्लो छेउमा, त्यो जहाँ बालुवा गिटी राखेका छौँ होइन, त्यो बालुवा गिटी राख्नलाई नै चाहिँ हामीले त्यो रड नबुनिकन राखेको हो, त्यो अवस्थाहरू छ।
हजुर हजुर, भनेपछि आज श्रमदानको लागि आह्वान कस्तो छ त तपाईँहरूको? यति नै हो अथवा अझै पनि थप आउनुहुन्छ?
आह्वान यस्तो छ, आह्वान चाहिँ अब मैले पनि गरे हो, अब चाहिँ नि मेयर साहबले पनि गर्नुभएकै जस्तो लागेको थियो मलाई, तर यति हुनु पनि ठुलो कुरो जस्तो लाग्छ कि हिजोको श्रम हेर्नुहोस् त, हिजोको थकान होइन, त्यो चाहिँ नि हिजोको थकानले गर्दा पनि आज पनि लगातार गर्नु सजिलो छैन नि त।
हजुर हजुर हजुर
त्यो उकाली ओह्रालीमा त्यत्रो पाइप तानेर त्यही व्यक्ति आज आएर गर्नु भनेको त एकदम ठुलो, त्यसले गर्दा कति थाक्नु भएको होला। आशा छ खाना खाएर फेरि आउनुहुन्छ, कोही आउनुहुन्छ होला, कोही हेर्न आउनुहुन्छ होला, केही बढ्ला भन्ने आशा छ।
हजुर हजुर, भनेपछि हिजोको थकाइकै कारणले गर्दाखेरि पनि प्रायः श्रमदाता कमै आउँछन् भन्ने हो।
त्यो मैले त्यही गरेँ। अब त्यत्रो पाइप तानेर फेरि कति बेला बेलुका आइपुग्नु भयो घरमा आएर अनि रेस्ट गर्दा गर्दा फेरि त्यही म अस्ति एकै दिनले चाहिँ नि काँक्रा कुको एक हप्ता जस्तो काँक्रा कुको परेँ पाइप तान्दाखेरि भने हप्ताको 2 पटक तान्ने व्यक्तिहरू त अनि हुर्कै हुन्छ नि यहाँ। अनि ती व्यक्तिहरूले फेरि आज आएर ढलाइ गर्नु सजिलो छैन कि म त त्यो अरूको ढलाइ हेर्ने सजिलो लाग्थ्यो, आफै बसेर गर्दा त एउटा साँच्ची नै अप्ठ्यारो काम रहेछ।
हजुर हजुर, आज कति जति चाहिँ गरिएला त आज यसो हेर्दाखेरि
खै यति त्यो बुनेको आधीभन्दा अलिक बढी लान्छौँ कि भन्ने आशय गरेको छु।
आज चाहिँ?
आज सकिन्छ सर यो?
सकिँदैन, सकिँदैन होइन, बुनेको भन्दा अलिक तलै, त्यो बुनेकोमा आधीभन्दा बढी गरियो भने पनि ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो छ
अनि कति इन्चको गर्दैछौँ सर?
6 इन्चको हो एस्टिमेट अनुसार छ। अब कुनै ठाउँ चाहिँ त्योभन्दा बढी पनि गएको छ, त्यो अब अलिकति गहिरो भएकोहरू के के सोलिङ गर्दा के के भयो, अनि कुनै ठाउँ त्योभन्दा कम होला, तर 6 इन्च हो एस्टिमेट।
एकदम बलियो भरपर्दो टिकाउ के के भन्छ नि त्यो।
त्यही नै भन्दो रहेछ। हो, त्यो रहेछ।
धन्यवाद। अहिले हामीसँग कतिजना हुनुहुन्छ श्रमदाता अहिले?
खै कति छौँ, यति नै हो जति देखेको अहिले यति नै छौँ, हुन्छ होला 50-60 जना बढी छौँ होला।
मेसा पनि आउने कुरा छ होइन?
आउँछु भन्नुभएको थियो, हिजो भेट भएको थियो उहाँसँग, तपाईँहरू यतै गर्नु म
Thank you so much Max Rai यति बेला हामीसँग हुनुहुन्थ्यो।
हस्।
दर्शकबिन, यो ढलाई 6 इन्च भन्दा ज्यादाको मोटाइमा चाहिँ अहिले यो ढलाई हुँदैछ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि निकै नै ठुलो मेन पावर अथवा जनशक्तिहरू चाहिँ लाग्ने भन्ने खालको कुरा छ दर्शक महानुभाव। तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो पनि पाइप तान्नको लागि व्यापक रूपमा उहाँहरू नै जानुभएको थियो होइन। आज फेरि दोस्रो दिन फेरि पुनः उहाँहरूको यति बेला यो ढलाइमा पनि सहभागिता देख्दै गर्दाखेरि पक्कै पनि दर्शकबिन लाग्छ उहाँहरू पनि निकै कडाइ हुनुहुँदो रहेछ होइन। म आफूले पनि यहाँ यसो हेर्दै गर्दाखेरि खुट्टा दुखिरहेको छ अनुभव गर्दाखेरि होइन। सहज हिसाबमा यहाँ आएर चाहिँ नि यति बेला काम गर्न सक्ने स्थिति पक्कै पनि छैन, तपाईँले देख्न सक्नुहुन्छ। तर धरानका श्रमदाताहरू यस्तो भइसकेका छन् कि हिजो त्यत्रो पाइप बोकेर थाकेर गलेर हुन्छ नि, त्यो अवस्थामा पनि आज आएर चाहिँ यहाँनिर उहाँहरूले यो श्रमदान गरिराख्नु भएको छ। यो चान्चुने कुरा होइन दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्ते कृष्ण दिदी, हिजो पाइप पनि बोक्नुभयो, आज फेरि
हजुर हजुर।
यहाँ गिटी बोक्दै हुनुहुन्छ।
हिजोको एन्टिडोज, हिजो दुखेको जिउलाई आज काम गरेर ठिक पार्नु पऱ्यो नि, फेरि बस्यो भने झन् कक्रिन्छ।
हजुर, होइन त साह्रै थाकिएन हिजो त?
अलिअलि त थाक्नु त पऱ्यो हल्का, खासै धेरै त्यो बानी भएछ कि पहिला सुरुमा जस्तो भएको छैन।
हजुर, सुरुमा जस्तो चाहिँ भएको छैन
सुरुमा चाहिँ निकै 2-3 दिनसम्म अरूअरी गाह्रो भयो।
है।
सुरुमा चाहिँ, तर शनिबार गएर बेसरी गलेको थियो अस्ति सुरुमा, मङ्गलबारको अस्ति फेरि ठिक भयो क्या।
हजुर, ठिक भयो,
अनि मैले त्यही सोचेँ अब अस्तिकै जस्तो हुन्छ होला अनि भनेर एन्टिडोजै भनौँ न आजको चाहिँ।
तल राखिदिनु। आजको चाहिँ त्यसलाई चाहिँ दुखाइलाई चाहिँ नि कम गराउने।
दुखाइलाई चाहिँ अब ब्यालेन्स गर्नु पऱ्यो नि। अब घर बसेर हिजोको थकान छ भनेर भन्यो भने झन् अरू अरू कक्रिन्छ क्या।
ओहो, पक्कै पनि पक्कै पनि। दर्शक महानुभाव, कृष्ण दिदी हाम्रो 5बाट आउनुहुन्छ, ठेङ्गाबारीबाट। सजिलो छैन, हिजो पाइप बोकेर थाकेको अवस्था थियो, गलेको अवस्था थियो, र पनि त्यो अवस्थालाई आजको यो कामले भनेको चाहिँ एन्टिबायोटिकको काम अथवा त्यसलाई चाहिँ ठिक गर्ने आजको चाहिँ नि यो काम हो भनेर भनिराख्नु भएको छ होइन। यस्तो छ है दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माल चाहिँ यहाँ झरिराखेको छ, यहाँ देख्न सक्नुहुन्छ भक्का भक काम भइराखेको छ यहाँ। र दर्शकबिन यति बेला यहाँ लेबलिङ यति बेला यहाँ धमाधम भइराखेको रहेछ। यहाँ लेबलिङ, यो लेबल यसरी हो लेबलिङ भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो लेबलिङ गर्ने काम धमाधम भइराखेको छ, युद्ध स्तरमा काम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दिदी, बाटो अब पिच हुने भएछ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम धेरै खुसी, धेरै झन् धेरै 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 नै धेरै
धेरै भने चाहिँ कति हो? धेरै हो? हो हो,
धेरै खुसी नि। अब सबैजना खुसी छौँ हामी।
त्यही त पहिलादेखि गुनासो गरिराख्नु भएको हुन्थ्यो होइन,
हजुर हजुर, पहिलादेखि नै अब
कति बेला कहिले चाहिँ यो मेयर साहबले यो बाटो बनाइदिनु होला र अनि सहज होला भनेर भनिराख्नुहुन्थ्यो होइन।
बन्छ भने। हजुर हजुर,
त्यो दिन बल्ल आएछ होइन।
बल्ल आयो। हजुर, म त बढ्ने भयो, आउने भयो।
अब भने चाहिँ तपाईँहरूको कस्टमर सजिलै हिसाबले आउनु हुने भयो होइन, नत्र भने त कतिपय त माथिबाटै फर्किनुहुन्थ्यो नि होइन, बच्चाहरू वृद्धहरू चाहिँ माथिबाटै फर्किनुहुन्थ्यो।
हजुर, बुढाबुढी केटाकेटी, हो नि, हिँड्नु नसक्ने अब केटाकेटीहरू। हजुर हजुर, हजुर।
आउन नसकेर। बाटो पनि अप्ठ्यारै थियो नि त होइन,
अप्ठ्यारै त थियो पहिला गड्डा।
गुड्किएर लडिएर जाला कि भन्ने खालको थियो
कति अनि के अरे सामान ल्याउने स्कुटीहरू, त्यो सामान ल्याइदिनेहरू कति लडै लडे नि, खुट्टा पिल्साएर घुँडा पिल्साएर हुन्थ्यो।
है, थुप्रै लडे है।
अनि यो बाटो बनाइहाल्यो भने नि फर्किन सक्दैन थियो, दिनभरि लागेर बेलुका बल्ल बल्ल निकालेर लान्थ्यो, ठेलेर ठेलेर त्यही गाह्रो हुन्थ्यो नि।
फेरि गाडी आएपछि ऊ फेरि फर्किन पनि सक्दैन थियो होइन, फस्थ्यो। ल श्रमदानबाट हाम्रा श्रमदाताहरूले बाटो बनाउँदै हुनुहुन्छ, तपाईँहरूले सघाउँदै हुनुहुन्छ होला नि त, सघाउँदै हुनुहुन्छ है।
हजुर हजुर हामी पनि सघाउँदैछौँ नि, सघाउँदैछौँ, लागि परेको छौँ हामी पनि।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद। ल एक नम्बर नभनौँ, यो 11 नम्बर को चाहिँ नै साउनी जसले चाहिँ यहाँ पसल चलाएर चाहिँ जीविकोपार्जन गर्नुहुन्छ, उहाँलाई भर्खरै मैले सोधेँ, एकदमै हामी खुसी छौँ। अब भने चाहिँ सहज हुने भयो, हाम्रो कस्टमर बढ्ने भयो, बच्चादेखि वृद्धहरूसम्म सबैजना आएर चाहिँ यहाँ काम के अरे हाम्रो खानेकुराहरू खाएर जानुहुने भयो होइन, हामीलाई सहुलियत हुने भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम यसरी यो लेबलिङ गर्ने काम धमाधम भइराखेको छ यहाँ। ल ल है दर्शक यति बेला हामी यो अनि कतिको खुसी हुनुहुन्छ?
खुसी छु नि बाबु।
खुसी हुनुहुन्छ?
हजुर खुसी बाबु, खुसी।
अब बाटो बन्ने भएछ होइन, धमाधम बाटो बनिराखेको छ।
हजुर हजुर बाटो बन्दैछ बाबु, अब यहाँ बनाउँदैछ, एकछिन सघाउनु जानुपर्ने है, गएको छैन बाटो बन्यो।
हजुर हजुर हजुर, त्यही त पहिला कहिले बाटो बन्ला कहिले बन्ला भनेर हामी भन्दै गर्थ्यौँ होइन, छिट्टै नगरपालिकाले अथवा मेयर साहबले बनाइदिनु भए हुन्थ्यो भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर बोलेको थियौँ है बाबु, अनि भनिराख्नु नपर्ने रहेछ नि त। मेयर साहबले एक वचन बोलेपछि त जनता उल्टिहाल्ने रहेछ।
के भन्नुभएको थियो उहाँले? हामी बनाउँछौँ भन्नुभएको थियो?
मेयर साहबले भन्नै भएको थिएन, पुरै गर्नुभएको थिएन, तर उहाँको मनले चाहिँ देखिराख्नु भएको रहेछ नि त, देखिराख्नु भएको रहेछ।
हजुर, थिएन। हजुर हजुर
अब यतातिर काम भएको बाबु है, चारतिर काम छ, अनि त्यही त हो नि, अब जुट्नु पनि पर्ने रहेछ नि त, जुट्नु पर्ने रहेछ।
हजुर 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 ओ ओ
राम्रो लागेछ। अब उहाँले चिताएपछि अब भर्खर अब यतातिर अब प्रवेश गर्नुभएछ है, अब झन् यतातिर कति राम्रो हुने हो, राम्रो छ।
अँ अँ
यो फ्याँकिएको ठाउँ यति राम्रो भइराखेको छ, फ्याँकिएको ठाउँमा अहिले दुनियाँ चारतिरबाट मान्छेहरू आएर रमिता गरिराखेका छन्, हेरिराखेका छन्, दुई चार पैसा नि उठिराखेको छ होइन बाबु।
हजुर हजुर ओ ओहो ओ हो हो,
अब हाम्रो नेपालको नेता विदेश पैसा पुऱ्याउन जानुहुन्थ्यो, हाम्रो हर्क साम्पाङ मेयर साहब विदेश गएर लिएर आउनुहुन्छ धरानको लागि हो कि हो त
मेयर साहब चाहिँ लिएर आउनुहुन्छ। फरक त्यति छ होइन, तर हेर्दा सामान्य त्यति आकाश पाताल फरक छ नि होइन।
छैन त। अब हामीले बुझ्दाखेरि पनि त अब हामी केही यो अनपढ मान्छेले यसो बुझ्दाखेरि पनि त अब कति राम्रो कति राम्रो नि यहाँ त। अब उहाँले बोलेपछि जनता जुटिहाल्छ होइन बाबु, यसो गर्नु हो त, त्यहाँ हेर्नु जुट्यो गरिराखेका छन्, सबै राम्रो छ बाबु एकदम।
हो, उहाँले बोलेपछि यहाँ जनता हेर्नु त, किन उहाँले बोलेपछि गर्नुपर्छ भने चाहिँ जनता जुट्छन् जस्तो लाग्छ आमा?
यस्तो नि त बाबु, अब आफ्नो देश बनाउनको लागि, आफ्नो ठाउँ बनाउनको लागि त सबैको इच्छा रहेछ नि त, तर त्यो तरिका नपुगेर रहेछ होइन, तरिका नपुगेर रहेछ, अब पछाडि परेको रहेछ।
हो हो
अब नत्र यो ठाउँ त अब सबैले एउटा के के लिएर ठडाइराखेको ठाउँ हो नि त, नबनेको ठाउँ हो होइन।
ओ ओहो ओहो हो,
अहिले त अब बनिराखेको छ, सबै चारतिरबाट मान्छेहरू जुटिराखेको छ। अझै अब एउटा पिकनिक खाने ठाउँ भइदियो भने, किनभने नि अस्ति सिराबाट उता झापातिरबाट मेयर
यो ठाउँमा यता जलधार क्षेत्र भएको हुनाले गर्दा सायद मेयर साहबले त्यो नहोला के।
नसोध्नु भएको होला, मैले मेरो व्यक्तिगत तर जनताले कराउनुहुन्छ होला, मैले सोद्धा चाहिँ यो मुनि एउटा बनाइदिएर खोला चाहिँ जालीले घेरिदिने, चारतिर त्यो डस्टबिनहरू राख्यो भने त्यो पनि फाइदै हुन्थ्यो जस्तो लाग्यो क्या मलाई, झन् चल्थ्यो होला जस्तो लाग्यो।
ओहो हो, पक्कै पनि जस मेयर साहबले पछिल्लो समय गरिरहनु नै राख्नु भएको छ भन्ने लाग्छ तपाईँलाई?
हजुर गरिराख्नु भएको छ। अब यहाँभन्दा राम्रो कति गर्नु त, यस्तो गर्नेलाई पनि गरेन भन्यो भने त कुट्छन् पो मान्छेहरू आएर, बुढी मान्छे भन्दैन दिन्छ लुङ्की डुङ्की।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् बाबा हस्।
हस् हस्। यति बेला हामी थियौँ दर्शक यति बेला खानेकुराहरू मिठो मिठो पाक्दैछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यति बेला ठ्याक्कै यो वेलकम ट्रस आउने बाटोको यो ढलाई कार्यक्रममा हामी जुटिरहेका छौँ। दर्शक महानुभाव, तपाईँहरूले जे भइरहेको छ त्यो देखाइरहेको तपाईँहरूलाई म जानकारी गराउँदै अहिलेलाई भने चाहिँ म दिपेश स्याम्पो यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।